साथीहरू नमस्कार, सबैजनालाई स्वागत छ मेरो एउटा अर्को मिनी ब्लगमा। आज चाहिँ बिहान म उठेर हातमुख धोएर फ्रेस भएर टक्क रेडी भएर किचनतिर गइसकेको थिएँ। त्यहाँतिर दुईवटा ब्रेडहरू टोस्ट गर्नु पऱ्यो, त्यसमा अलि पिनट बटर लगाउनु पऱ्यो, यान त्यान भनेर जिमतिर जानु पऱ्यो, बिहानै एक्सर्साइज गर्नु पऱ्यो भनेर अलिकति त गर्नु परेन हौ। त्यही भएर मैले एउटा केरा दुईवटा ब्रेड टक्क लगाएर अब एउटा ब्ल्याक कफी पनि बनाउनु पऱ्यो, अलिअलि इनर्जी भयो भने आउँछ भनेर ब्ल्याक कफी पिउन थालेँ। अब त्यो पिनट बटरको डब्बा हेरेको त छैन हौ, सकिसकेको। ओहो गाह्रो हुने भयो मलाई। फेरि त्यत्तिकै बसको लागि मैले सलाद फ्रुटहरू यान त्यान काटेर टक्क लगाएर राखिदिनु पऱ्यो, किन भनेपछि मलाई फेरि कहिले आउँछु म कहिले आउँछु थाहा हुन्न, बसलाई कहीँ जानु पऱ्यो भने खतरा हो नि फेरि त हो। त्यही भएर अब यो साफसफाइ गरेर टक्क रेडी भएर मैले कफी कपमा हालेर म चाहिँ अब यो टक्क सड्काएर पड्काएर म चाहिँ हिँड्नु पऱ्यो भनेर म चाहिँ लागेँ। अब यो सड्काउन थालेँ, पड्काउन थालेँ। अब यो सब पड्काइसकेपछि जुत्ता लाउनु पऱ्यो, जुत्ता लाएँ अनि एउटा पानीको बोतल समातेँ, म चाहिँ हिँडेँ है सिधै जिममा पुगेर अलि स्ट्रेचिङ के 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 गर्नुपर्छ भन्छन् त्यो सब गरेर म चाहिँ ब्याकको एक्सर्साइज आज ब्याक पड्काउनु पऱ्यो भनेर पड्काइयो पड्काइयो मजाले पड्काइयो। किन भनेपछि कहिलेकाहीँ यसो पड्काउनुपर्छ, नपड्काइ हुन्न। त्यही भएर यो सब पड्काएँ। अब पड्काउँदा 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 दिनभरिको अब कहाँ हुन्छ, 1-2 घन्टा सबै पुरै शरीरलाई पड्कायो पड्कायो पड्कायो, पड्काएर थाकिसक्यो। पुरै बडी पड्काइसकेपछि अब के गर्ने, अलिअलि पसिनाले रातो न पिरो भएको थिएँ, सबै भएर यो सकाएर म चाहिँ घरतिर लागेँ। यो भिडियो चाहिँ कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है।